सन्दर्भमा हामी पछि यहाँलाई सबै जानकारी गराउनेछौँ। र सर्वप्रथम आजको यस 2076 सालको तिहार विशेष देउसी भैलो गीतको विमोचन कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि सर्वप्रथम बागलुङ मगर समाज बागलुङ मगर समाज काठमाडौँ उपत्यकाका अध्यक्ष श्री भीमबहादुर श्रीज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु र उहाँलाई म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। र त्यसै गरी छोटो रूपमा म
नगरपालिका 8 को तर्फबाट र बागलुङ मगर समाज काठमाडौँ उपत्यकाको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। 2076 सालको तिहार शुभ दिवालीको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि र देश विदेशमा रहनुभएका नेपालीहरूमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दछु। पहिला सुरुमा त्यो आँगनमा गाइने गीतहरू अहिले हाम्रो नेपालमा यो हराउँदै गइरहेको छ। आएको छ रातो माटो, चिप्लो बाटो, एउटा भैली राम इत्यादि कुराहरू आइरहेको छ। हामीले दिपावली त मनाउँछौँ, तर ऐतिहासिक संस्कृति अनुसारको मनाउन छोडिरहेको छ। म छोटकरीमा के भन्न चाहन्छु भने हाम्रा अग्रजहरूले गाइने गीत दुईटा गीत, एउटा बलिहाङको विषयमा र एउटा कालीनागको जुन भाइ अनि दिदीको घरमा टिका लाउन जाँदाखेरि अनि त्यहाँ हुने घटना, ऐतिहासिक घटनाको विषयमा दुईटा गीतहरू चाहिँ लोप हुने अवस्थामा पुगेको हुनाले मगर समाज बिरकोटका मगरहरूले, जुन हामी अहिले तीन ठाउँमा बसेका छौँ, सम्बन्धित बिरकोटमा, कोही काठमाडौँमा, कोही रुकुन्देमा, हामी समन्वय गरेर अनि यी दुईटा गीतलाई कसरी संरक्षक संवर्धन गर्ने भनेर हामी लागेका छौँ र लागेको अनुसार यी गीतहरूलाई हामीले रेकर्डिङ गरेर छायाङ्कन गरेका छौँ र ती गीतहरूको छायाङ्कन यहाँहरूलाई हामीले अहिले देखाउनेछौँ, प्रदर्शन गर्नेछौँ। र मलाई लाग्छ तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने नृत्यभन्दा पनि यो गीतको मार्मिक मर्मता, यसको भावना चाहिँ बुझेर अनि फेरि अरू ठाउँमा गएर यही गीतहरू गाइदिन अनि म यहाँहरूलाई अनुरोध गर्दै र यहाँभन्दा धेरै कुरा नगरिकन अनि यसपछि हामी धेरै वक्ताहरू राख्दैनौँ र अनि यहाँहरूले अनि यसमा केही सुझाव सल्लाह छ भने दिन हुन अनुरोध गर्दै यहाँहरूलाई पुनः हार्दिक हार्दिक स्वागत गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। ताली बजायो।
त्यो बहिनीले चाहिँ म तिमीलाई सधैँ भेट्न पाऊँ भन्ने त्यो परम्परा त्यो रूपमा चाहिँ चलन भयो। वा त्यस्तै गरी बलि नामका एकजना चाहिँ एकदमै धार्मिक राजा थिए र उनी चाहिँ उनको धर्मले देवताहरू पनि काँपे र देवताहरूले चाहिँ स्वर्गमा अनुनय विनय गएपछि विष्णुले वामन अवतार लिएर तिनलाई चाहिँ दबाए। त्यो किसिमका विभिन्न किंवदन्तीहरूको आधारमा त्यो तिहार पर्व र भारतमा दीपावलीको रूपमा मनाइयो भन्ने प्रचलन देखिन्छ। र नेपालको सन्दर्भमा हामी यो गीतबाट के चाहिँ चिजहरू अगाडि ल्याउन खोजेका थियौँ भन्दाखेरि सायद 14औं शताब्दीतिर जो अहिले चाहिँ गुल्मीको पाल्पाको बल्याङगढी राज्यमा बलिहाङ नामका राजाले राज्य गर्दथे र हाङ भनेकै राजा भन्ने मान्छौँ हामी त अब नेपाली भाषा चाहिँ अब मा परिणत भइसकेका छौँ, मगर भाषा हामी धेरै जान्दैनौँ। हाङ भनेको राजा, त्यस कारण बलि राजा वा बलिहाङ, बलिहाङ चाहिँ राज्य गर्थे। उनी अत्यन्त धर्मात्मा थिए, उनी अत्यन्त जनप्रिय थिए, उनी भूत र भविष्य सबै जान्दथे र आफ्नो प्रजालाई निकै माया गर्दथे। त्यो किसिमले शासन चलाइरहेको बेलामा उनलाई शासन गर्ने क्रममा एकपटक चाहिँ आफ्नो मृत्यु हुन्छ भन्ने कुरा उनले थाहा पाए र मृत्यु हुन्छ भन्ने थाहा पाइसकेपछि उनले आफ्ना प्रजाहरूलाई बोलाएर ल अब म चाहिँ मेरो मृत्यु हुँदैछ, तपाईँहरू चाहिँ जसरी हामी रमाइलोसँग बाँचेका थियौँ, हाँसेका थियौँ, नाचेका थियौँ, त्यसरी बस्नु भनेर भन्दाखेरि प्रजाहरू अत्यन्त दुखी भएर ती प्रजाहरूले अब तपाईँलाई हामीले बचाउने केही उपाय छ कि भनेर सोद्धाखेरि कालले चाहिँ औँसीको रातको दिन, औँसी पुण्य कार्तिकी औँसीको दिन मलाई चाहिँ काल लिन आउँछन्। त्यो दिन आउँदाखेरि तपाईँहरू सबै चोखो निष्ठो बसेर यदि चाहिँ अनुनय विनय गर्नुभयो भने, सायद मेरो प्राणदान दिनुभयो भने छुट्टै कुरा हो भन्ने कुरा राखेपछि सबै जनताहरूले त्यो दिन चोखो निष्ठो बसेर दियो जलाएर जताततै दीपावली जलाएर दियो बालेर अनि गएर यमराज सँग यमराज आइसकेपछि यमराजलाई सबै कुरा अनुनय विनय गरेर अनि यमराज पनि आफ्नो राजादेखि प्रजाहरूले यसरी चाहिँ त्यो भक्तिभाव देखेर उनले यमराजले अन्तमा चाहिँ बलिहाङ राजाको प्राणदान गर्नुभयो। त्यसले गर्दाखेरि त्यसपछि गएर सबै खुसी हुँदै एकअर्कासँग आफ्नो खुसी साटासाट गर्दै फाइलो देउसरी भन्दै खुसी साटासाट गर्दै हिँडे। फाइलो भनेर हामीले बचायौँ, देउसी भनेको धर्मात्मा, रे भनेको राजा। त्यसरी फाइलो देउसी रे भन्ने शब्दहरू चाहिँ उच्चारण गर्दै उनीहरू खुसी साटासाट गर्दै यो चाहिँ देउसी रे, यो चाहिँ तिहारको यो प्रारम्भ भयो। त्यस कारणले यो परम्परा, त्यस कारण मैले पनि सानो बच्चामा चाहिँ हामी त्यसै आएनौँ बलि राजाले पठाएको भन्ने गीत सुन्थेँ, अनि हामीले पनि गायौँ। अनि यो के हो यो बलि राजाले पठाएको भन्ने सन्दर्भ सायद आज हामी यसरी खोज्दैछौँ। त्यस कारणले त्यो परम्परालाई हामीले आज यो गीतहरूद्वारा यहाँ समक्ष प्रस्तुत गरेका छौँ र त्यस्तै गरी भाइटिकाको महत्त्व के हो त्यसलाई प्रस्तुत गर्न खोजेका छौँ। र यी चिजहरूलाई अब हामीले यहाँ समक्ष देखाउने सन्दर्भमा अब यस गीतको विमोचन कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। तसर्थ यो गीतलाई हामीसँग अहिले तिनवटा गीत छ। एउटा चाहिँ बलिहाङको सन्देश, दोस्रो कालीनागको कथा।
हो सिरै शिरफुला बहिनीज्यूले माग्छिन् हो बहिनीज्यूलाई दिहाल दान है मोरलिया, है मोरलिया, है मोरलिया। हो बहिनी प्रथम दूर देश है मोरलिया। हो लीले तिकिया बहिनीज्यूले माग्छिन् हो बहिनीज्यूलाई दिहाल दान है मोरली, है मोरली, है मोरली। हो बहिनी प्रथम दूर देश है मोरली। हे त गाली जैसो उगार ए सुनै सरी हो यो आगनीमा हामी नाच्न आयौँ। ए सुनै सरी हो यो आगनीमा हामी नाच्न आयौँ।
अब प्रारम्भ भएको छ र यसलाई संसदीय सङ्घीय सांसद मन्त्री अमृता थापाज्यूले।